नमस्कार। 2081 मङ्सिर 5 गते बुधबार गोरखापत्रमा प्रकाशित लोकसेवा ज्ञान सागरको वस्तुगत प्रश्नको सङ्गालोको यो अर्को नयाँ एपिसोडमा तपाईहरुलाई स्वागत छ। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला। आजको लागि पहिलो प्रश्न रहेको छ, नेपालमा कर दिवस कहिले मनाइन्छ? मङ्सिर 1 गते। 2081 को नारा कर प्रणालीको सार, लगानीको आधार। राजस्व परिचालनका लागि आन्तरिक राजस्व विभागले आन्तरिक राजस्वतर्फ मुख्य आयकर, मूल्य अभिवृद्धि कर र अन्तःशुल्क तथा तोकिए बमोजिमका कर तथा शुल्कहरूको प्रशासन गर्दै आएको छ। करदाता मैत्री कार्यप्रणाली अवलम्बन गरी स्वैच्छिक कर सहभागिता बढाउने, कर सहभागिता लगायत र सञ्चालन लागत न्यून गर्दै करको दायरा विस्तार गर्ने उद्देश्यले साबिकको कर विभाग तथा मूल्य अभिवृद्धि कर विभागलाई एकीकृत गरी 2058 वैशाख 2 गते आन्तरिक राजस्व विभागको गठन भएको हो। विभाग अन्तर्गत एक ठूला करदाता कार्यालय, एक मध्यस्तरीय करदाता कार्यालय, 43 आन्तरिक राजस्व कार्यालय र 39 करदाता सेवा कार्यालय समेत गरी 84 कार्यालय सञ्चालनमा रहेको छ। अब 2080-81 मा कुल राजस्व रु 10 खर्ब 58 अर्ब असुली भएकोमा आन्तरिक राजस्व विभागको योगदान कुल राजस्व असुलीको 50.33% रहेको छ। अब 2080-81 मा आन्तरिक राजस्वको शीर्षकगत असुलीको प्रतिशत विश्लेषण गर्दा सबैभन्दा बढी योगदान आयकरको 45.40% रहेको छ। त्यस्तै मूल्य अभिवृद्धि करको योगदान 24.40%, अन्तःशुल्कको 19.24%, ब्याज करमा योगदान 6.91%, बहाल करको योगदान 0.51%, स्वास्थ्य सेवा शुल्कको 1.24% र शिक्षा सेवा शुल्कको 0.61% रहेको छ। 2081 असार मसान्तसम्म व्यावसायिक स्थायी लेखा नम्बर बिपान लिने करदाताको सङ्ख्या 20,27,682 पुगेको छ। त्यस्तै 2081 असार मसान्तसम्म व्यक्तिगत स्थायी लेखा नम्बर बिपान तर्फ कुल करदाता सङ्ख्या 42,60,146 पुगेको छ। यसरी 2081 असार मसान्तसम्म व्यावसायिक र स्थायी व्यक्तिगत स्थायी लेखा नम्बर लिएका कुल करदाताको सङ्ख्या 62,94,828 पुगेको छ। प्रश्न नम्बर 2, राष्ट्रिय कर दिवस 2081 का अवसरमा सबैभन्दा धेरै आयकर तिरी सम्मानित हुने संस्था कुन हो? नेपाल टेलिकम, व्यक्तिगततर्फ राजबहादुर शाह। सम्मानित हुने व्यक्ति तथा संस्थाहरू। सबैभन्दा धेरै आयकर तिर्ने नेपाल टेलिकम, एकलौटी फर्मतर्फ श्रुति ट्रेडर्स, निर्याततर्फ डाबर नेपाल, सूचना प्रविधि निर्यात कोडावतार टेक प्राली, कृषि तथा पशुजन्य उद्योग पतञ्जलि आयुर्वेद, ब्याङ्क तथा वित्तीय संस्था नबिल ब्याङ्क, स्वास्थ्य सेवा तथा शैक्षिक संस्थातर्फ लुम्बिनी मेडिकल कलेज, पर्यटन व्यवसाय तारागाउँ रेजेन्सी होटल, वस्तु व्यापार भाटभटेनी सुपर मार्केट। 50 करोडदेखि 1 अर्बसम्मको कारोबारमा बढी कर तिर्ने सिडिएस एन्ड क्लियरिङ, ऊर्जा भोटेकोशी पावर कम्पनी, रेमिट्यान्स तथा money transfer city express money transfer, व्यक्तिगत आयकर राजबहादुर शाह। मूल्य अभिवृद्धि कर भ्याटतर्फ धेरै र नियमित कर तिर्ने हङ्सी सिमेन्ट, 50 करोडसम्म कारोबार भएका मध्ये धेरै कर तिर्ने सोल्टी इन्टरप्राइजेज, विशेष उद्योग बडुन बेभरेज। प्रश्न नम्बर 3, सन् 2024 नोभेम्बरको तथ्याङ्क अनुसार विश्वको सर्वाधिक प्रदूषित सहरको सूचीमा पहिलो स्थानमा रहेको सहर कुन हो? लाहोर, पाकिस्तान, सन् 2024 नोभेम्बर। सिङ्गापुर स्थित वायुको शुद्धता मापन गर्ने वेबसाइटका अनुसार लाहोरको वायु प्रदूषण विश्वकै उच्च रहेको छ। काठमाडौँ सूचीमा छैठौँ नम्बरमा रहेको छ। काठमाडौँको मुटु मानिने रत्नपार्कमा वायुको गुणस्तर 165 AQI मापन 2081 कार्तिक 28मा भएको हो। वायुको गुणस्तर 100 AQI भन्दा माथि भएमा मानव स्वास्थ्यका लागि हानिकारक मानिन्छ। प्रश्न नम्बर 4, क्रिकेट विश्वकपमा नेपाली महिला टिम पहिलोपल्ट कहिले छनौट हुन सफल भएको हो? विक्रम सम्वत 2081 कार्तिक 28 गते, सन् 2024 नोभेम्बर 13। नेपालको महिला U19 cricket टिमले कार्तिक 28मा ICC U19 cup खेल्ने सपना साकार पारेको छ। यसअघि नेपाल पुरुष क्रिकेटको U19 तथा सिनियर पुरुष क्रिकेट दुई पटक T20ले विश्वकप खेलेको छ। संयुक्त अरब इमिरेट्स UAE को दुबई स्थित The Seven रङशालामा भएको ICC महिला U19 विश्वकप एसिया छनौटको अन्तिम खेलमा घरेलु टोली UAEलाई 8 विकेटले हराउँदै नेपालको महिला U19 टिमले इतिहास बनाएको हो। नेपालले अब 16 टिम सहभागी हुने विश्वकपमा अस्ट्रेलिया, बङ्गलादेश र स्कटल्यान्ड विरुद्ध समूह डीमा खेल्नेछ। UAE विरुद्धको जितले नेपाल विश्वकपमा मात्र होइन U19 महिला एसिया कप खेल्ने समेत योग्य भएको छ। नेपाल अर्को महिना मलेसियामा हुने U19 Asia कपमा खेल्नेछ। ICC U19 महिला T20 विश्वकपमा एसिया छनौटको विजेता बन्दै नेपाल पहिलो पटक U19 महिला T20 विश्वकपमा छनौट भएको हो। प्रश्न नम्बर 5, प्रेस स्वतन्त्रता सूचाङ्क 2024मा नेपाल कतिौँ स्थानमा रहेको छ? 74औं स्थानमा। प्रश्न नम्बर 6, दाजुभाइ र दिदीबहिनीको बीच आत्मीय प्रेमको प्रतीकका रूपमा मनाइने सामा चकेवा पर्व कहाँ प्रचलनमा रहेको छ? तराई। यो पर्व कार्तिक शुक्ल सप्तमीदेखि पूर्णिमासम्म मनाइन्छ। यो पर्व दिदीबहिनीले आफ्ना दाजुभाइको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै मनाउने गरिन्छ। प्रश्न नम्बर 7, सबैभन्दा कम उमेरमा विश्वका 8000 मिटरभन्दा अग्ला 14 हिमाल आरोहण गरी गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा नाम लेखाउन सफल पर्वतारोही को हुन्? मिङमा ग्याल्जेन शेर्पा, बेदिङ दोलखा। सन् 2022मा पहिलो पटक मनास्लु हिमाल आरोहण गरेका मिङमाले सन् 2024सम्ममा सो सफलता हासिल गरेका हुन्। प्रश्न नम्बर 8, मेक्सिकोमा सम्पन्न वाइल्ड लाइफ कन्जर्भेसन चलचित्र महोत्सव अनरेबल मेन्सन अवार्ड जित्न सफल वृत्तचित्र कुन हो? स्नो लियोपार्ड, सन् 2024 अक्टोबर 24देखि 27। प्रश्न नम्बर 9, राष्ट्रपति रामचन्द्र पौडेल जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलन कोप 29मा सहभागी हुन अजरबैजान कहिले प्रस्थान गर्नुभयो? विक्रम सम्वत 2081 कार्तिक 25 गते। नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै राष्ट्रपति पौडेल त्यसतर्फ प्रस्थान गर्नुभएको हो। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा कोप 29 सम्मेलनलाई सम्बोधन गर्दै हिमालको सुरक्षा भनेकै पृथ्वीको सुरक्षा हो भन्ने कुरा हृदयङ्गम गर्न विश्व समुदायलाई आह्वान गरिएको हो। अजरबैजानको बाकु सहरमा 2081 कार्तिक 26 गतेबाट सुरु भएको जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि पक्ष राष्ट्रहरूको 29औं सम्मेलन कोप 29मा विश्व नेताहरूको उच्चस्तरीय सत्रलाई कार्तिक 27मा सम्बोधन गर्दै राष्ट्रपति पौडेलद्वारा सो आह्वान गरिएको हो।
पर्वतीय मुलुकका सेता हिमाल काला पहाडमा परिणत हुने क्रमले ती मुलुकमा मात्र होइन, तल्लो तटीय मुलुकहरूलाई पनि सङ्कटमा पुर्याउँछ भन्ने विश्वले भुल्न नहुने कुरा उहाँले राख्नुभएको हो। यसका लागि हिमालदेखि समुद्रसम्मको एकीकृत र समष्टिगत अनुकूलन अवधारणालाई औपचारिक संवादको विषय बनाउन समेत सो सम्मेलनमा प्रस्ताव गर्नुभएको थियो। उहाँले आफू जलवायु न्याय र क्षतिपूर्तिको आवाज लिएर यस सम्मेलनमा आएको बताउँदै गोला बारुदमा खर्च भइरहेको ठूलो स्रोत साधन जलवायु परिवर्तनका नकारात्मक असर न्यूनीकरण गर्दै मानव सभ्यता बचाउनमा उपयोग हुनुपर्ने धारणा व्यक्त गर्नुभएको हो। नगण्य कार्बन उत्सर्जन गर्ने तर व्यापक नकारात्मक असर भोग्नुपर्ने विरोधाभासपूर्ण अवस्थाबाट नेपाल गुज्रिरहेको धारणा पनि उहाँले राख्नुभयो। प्रश्न नम्बर 10, सामाजिक सञ्जाल मार्फत सर्वाधिक आम्दानी गर्ने इन्फ्लुएन्सरको सूचीको पहिलो नम्बरमा पर्न सफल व्यक्तित्व को हुन्? जिमी डोनाल्डसन। प्रश्न नम्बर 11, राजधानी काठमाडौँमा चौथो संस्करणको कान्तिपुर कन्क्लेभको आयोजना कहिले गरियो? विक्रम सम्वत 2081 कार्तिक 28 देखि 29 गते। शासन प्रणाली माथिका प्रश्न, सार्वजनिक सेवा प्रवाहका मुद्दा, आर्थिक विकासका अवधारणा, नवप्रवर्तनका आयाम, क्षेत्रीय सहकार्य र भूमण्डलका चुनौतीमाथि बहसका लागि कान्तिपुर मिडिया ग्रुपले कन्क्लेभको आयोजना गर्दै आएको छ। सूचना प्रविधिको विकास, सामाजिक सञ्जालको विस्तार र आर्टिफिसियल इन्टेलिजेन्स एआईको क्षमता मानव जातिका लागि वरदान हुनुपर्ने हो। तथापि नवीनतम प्रविधिको दुरुपयोग गरेर फेक न्युज, मिसइन्फर्मेसन एवं डिसइन्फर्मेसन फैलाएर समाजलाई दिग्भ्रमित गर्ने उद्यमले लोकतन्त्रको आयाममाथि चुनौती बढाएको छ। त्यसैले सूचना संयन्त्रलाई थप जिम्मेवार बनाउन, प्रश्न र बहसलाई सघन बनाउन, जवाबदेहिताको पक्षमा आवाज सशक्त बनाउन र समग्र लोकतन्त्रलाई समृद्ध बनाउन सार्थक बहस र हस्तक्षेपलाई प्रवर्धन गर्न कान्तिपुर कन्क्लेभ 2024 आयोजना गरिएको ग्रुपले जनाएको छ। प्रश्न नम्बर 12, नेपाल बीमा प्राधिकरण अनुसार 2081 असोज मसान्तसम्म जीवन बीमामा आबद्ध नेपालीको सङ्ख्या कति रहेको छ? 42.87%। 2081 असोजसम्म सक्रिय बीमा लेख सङ्ख्या 1,37,66,478 रहेको छ। नेपाल बीमा प्राधिकरणका अनुसार आर्थिक वर्ष 2081-82 मा बीमा पहुँच 50% पुर्याउने लक्ष्य लिएको छ। प्रश्न नम्बर 13, ताप्लेजुङमा रहेको प्रसिद्ध धार्मिक स्थल पाथिभारा मन्दिरसम्म पुग्ने केबल कार निर्माणको शिलान्यास कहिले भएको हो? विक्रम सम्वत 2081 कार्तिक 23 गते। प्रश्न नम्बर 14, कवि डाँडा आख्यान पुरस्कार 2080 कसलाई प्रदान गरियो? प्राध्यापक कृष्ण गौतम। प्राध्यापक गौतमको अद्वैत उपन्यासका लागि सो पुरस्कार प्रदान गरिएको हो। पुरस्कारको राशि 1,25,000 रुपियाँ रहेको छ। प्रश्न नम्बर 15, नेपालमा उत्पादित विद्युत पहिलोपल्ट बङ्गलादेश कहिले निर्यात गरियो? विक्रम सम्वत 2081 कार्तिक 30 गते, सन् 2024 नोभेम्बर 15। करिब 5 वर्षदेखिको प्रयास पश्चात 40 मेगावाट विद्युत भारतीय प्रसारण ग्रिड मार्फत पहिलो पटक बङ्गलादेश पुर्याइएको हो। नेपाल र भारत बीचको पहिलो अन्तर्देशीय ढल्केबर मुजफ्फरपुर 400 केबी प्रसारण लाइन हुँदै भारतको मुजफ्फरपुर सब स्टेसनमा विद्युत पुग्ने र त्यहाँबाट भारतको प्रसारण लाइन मार्फत भारत बङ्गलादेश बीचको बहरामपुर भारत भेरमारा बङ्गलादेश 400 केबी प्रसारण लाइन मार्फत बङ्गलादेश विद्युत निर्यात गरिएको हो। यो दक्षिण एसियाकै पहिलो उपक्षेत्रीय विद्युत व्यापार हो।
आगामी 10 वर्षमा बङ्गलादेशमा 5000 मेगावाट विद्युत निर्यात गर्ने लक्ष्य रहेको छ। त्रिदेशीय विद्युत व्यापार सम्झौता मार्फत नेपालको बिजुली बङ्गलादेश पुगेकोमा भारतले पनि औपचारिक रूपमा यसलाई ऐतिहासिक उपलब्धि भनेको छ। भारतको विदेश मन्त्रालयले भारतीय ग्रिड मार्फत नेपालको विद्युत बङ्गलादेश पुग्नुले उपक्षेत्रीय अन्तर आबद्धता विस्तार हुँदै गरेको टिप्पणी गरेको छ। प्रश्न नम्बर 16, आबाल ब्रह्मचारी सदानन्द प्रतिष्ठानले 2081 को सदानन्द राष्ट्रिय पुरस्कार कसलाई प्रदान गर्यो? प्राध्यापक डाक्टर जगदीश चन्द्र रेग्मी। पुरस्कारको राशि 1 लाख रुपियाँ रहेको छ। त्यसै गरी सदानन्द राष्ट्रिय समाजसेवा पुरस्कार राशि रु 51,000 समाजसेवी सुश्री भद्रकुमारी घलेलाई प्रदान गरिएको छ। प्रतिष्ठानले यस वर्षको सदानन्द क्षेत्रीय पुरस्कार राशि रु 51,000 साहित्यकार कुन्ता शर्मालाई प्रदान गर्ने निर्णय गरेको छ। प्रश्न नम्बर 17 र आजको लागि अन्तिम प्रश्न, आनन्द संहिता नामक कृतिका कृतिकार को हुन्? घनश्याम खड्का।
बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।